यस्ता बलात्कारी हत्याराहरूलाई त जेल जान त झन् आनन्द छ। हेर्नु है, मजाले मासु भात खाएको छ, सरकारले दिएको छ, पालेर राखेको छ। यस्ता मान्छेलाई टुक्रा टुक्रा बनाएर तपाईँको फाँसीमा झुन्याएर मन्त्री परिषदको बैठक डाकेर तपाईँहरूले चाहिँ राष्ट्रपतिबाट चाहिँ संविधान संशोधन गराएर तपाईँले छिटोभन्दा छिटो तपाईँको चाहिँ यो हत्यारालाई तपाईँको फाँसीको कानुन बनाउने संविधान संशोधन गर्नुहोस्, होइन भनेदेखि तपाईँहरूका दिनगन्ती सुरु हुन्छन्। मेरो बालेनले आफ्नो छोरीको फोटो एकातिर र त्यो 3 वर्षीयको गरिमा यादवको
चौधरी।
चौधरीको फोटो एकातिर राखेर बोल्नुपर्छ। र म मधेसवादी दलका नेताहरूलाई पनि भन्न चाहन्छु, विभिन्न सङ्घ संस्थाहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको घरमा छोरी चेली छन् कि छैनन्? र त्यो अब 3 वर्षको नाबालिकाले के जानेको हुन्छ? राम्रो बोल्न शुद्ध जानेको हुँदैन। त्यस्ता मान्छेलाई तपाईँको चक्लेट दिएर ललाइ फकाइ लगेर तपाईँको आज आँखा निकालेको छ, जिब्रो काटिदिएको छ, छेद विच्छेद बनाएर बलात्कार गरेर हत्या गरिएको छ। यस्ता हत्यारालाई हाम्रो सर्वप्रथम म तपाईँलाई के भन्न चाहन्छु भने कडाभन्दा कडा कारवाही केही पनि होइन, यसलाई चाहिँ के हुनु पर्यो, 1 नम्बर फाँसीको सजाय हुनु पर्यो। र मैले तपाईँको कानुन कमजोर भएर आज यस्ता अपराधीहरू हेर्नुहोस् है, यो यस्ता अपराधीहरू कहिलेबाट सल्लाह आउन थाल्यो भने मैले तपाईँको ख्याति श्रेष्ठलाई जतिखेर तपाईँको टुक्रा टुक्रा पारेर यो मारियो, त्यहाँदेखिको तपाईँको बलात्कारीलाई, तपाईँको चाहिँ हत्यारालाई फाँसी हुनुपर्छ भनेर मैले त्यहाँदेखि आवाज बुलन्द गरेको हेर्नुहोस्।
कानुनमै कमजोरी हो, कानुनमै खोट हो यस्ता घटना दोहोरिरहनुमा।
र हाम्रो स्वतन्त्र पार्टीको त प्रमुख एजेन्डा भनेको तपाईँको चाहिँ बलात्कारी, नाबालिका बलात्कारी, हत्यारा र भ्रष्टाचारीलाई फाँसी हुनुपर्छ भन्ने कुरा हो। त्यसैले गर्दाखेरि म आज के भन्न चाहन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत भनेदेखि आज देश आन्दोलित छ, आज देशमा तपाईँको चाहिँ आन्दोलन चर्किरहेको छ। 62 63का जनआन्दोलनहरू भए, तपाईँको चाहिँ 23-24का जेनजी मुभमेन्टहरू आन्दोलन भए, सरकार परिवर्तन भए, तर पुराना र नयाँमा केही पनि देखिएन। र म तपाईँको यो मिडिया मार्फत के भन्न चाहन्छु भने सुदन गुरुङ गृहमन्त्री, म त सुदन गुरुङलाई गृहमन्त्री भन्न पनि चाहन्न, रुचाउने रुचाउने मेरो आत्माले दिँदा पनि दिँदैन, गृहमन्त्री हुन लायकको मान्छे पनि होइन। त्यसले गर्दाखेरि आज तपाईँको चाहिँ त्यत्रो नाबालिकालाई, तपाईँको चाहिँ 3-3 वर्षको नाबालिकालाई बलात्कार गरेर हत्या गर्दाखेरि त्यहाँ चाहिँ त्यत्रो देशमा दन्दनी आगो बल्दाखेरि गएर त्यो चाहिँ त्यो बालिकाको बुवा आमालाई तपाईँको दिनु पर्दैन, सान्त्वना दिनु पर्दैन। ल हामीले चाहिँ यसो गर्छौँ त्यसो गर्छौँ, कडाभन्दा कडा कारवाही गर्छौँ, ल कानुन संशोधनको लागि के गरौँ त? अहिले तपाईँको चाहिँ 2/3 सरकार छ, संविधान संशोधनको लागि, कानुन संशोधनको लागि तपाईँको चाहिँ संशोधनको लागि चाहिँ ऊ पनि बनिरहेछन् होइन, समितिहरू बनिरहेछन्। र म त्यो असीम शाहलाई पनि भन्न चाहन्छु, असीम शाहलाई के भन्न चाहन्छु भने तपाईँले अब बन्ने संविधानमा, संविधान संशोधनमा भ्रष्टाचारी, बलात्कारी र यस्ता जघन्य अपराध गरेर हत्या गर्ने हत्याराहरूलाई तपाईँको चाहिँ फाँसीको कानुन यो देशमा बन्नुपर्छ। यदि सरकारले नबनाओस्, संसदले नबनाओस्, तर अब 3.5 करोड नेपाली जनताले अब बनाउने छन्। र यो किनभने आवश्यकता भइसक्यो। आज तपाईँको 3 दहाडे मान्छेलाई बलात्कार गरेर त्यसरी चाहिँ 3 वर्षको बालिकालाई मार्ने मान्छेले अब फाँसीको कानुन भएन भने भोलि यो देशका चाहिँ छोरीचेलीहरू, हाम्रा नाबालकहरू, बालबच्चाहरू अब सुरक्षित रहँदैन। त्यसैले गर्दाखेरि हामीले फाँसीको कानुन भनेका छौँ, फाँसीको कानुन बन्नुपर्छ। र अर्को कुरा म तपाईँलाई के भन्न चाहन्छु प्रधानमन्त्रीज्यूलाई भनेदेखि प्रधानमन्त्रीज्यूले भन्नुभयो होइन, हिजो एकछिन हस्पिटल जानलाई चाहिँ ट्राफिक जाममा पर्दाखेरि ट्राफिकले गाडी रोक्दाखेरि सिंहदरबार आगो लाउँछु भनेर प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, यत्रो देश जलिरहँदा आज तपाईँको हरिहर भवन पुल्चोकमा तपाईँको चाहिँ 1000-1500 भन्दा बढी तपाईँको लघुवित्त सहकारी ब्याङ्क पीडित मान्छेहरू तराईदेखि तपाईँको चाहिँ खाली खुट्टा यत्रो चाहिँ 22-22 दिनसम्म तपाईँको चाहिँ खाली खुट्टा तपाईँको यस्ता ताता घाममा हिँडेर आउँदाखेरि तिनीहरूको माग सम्बोधन गर्नु पर्दैन? आज ती तराईका महिलाहरूले तपाईँको चाहिँ त्यहाँ उत्पादन गर्दैनन्, उब्जाउ गर्दैनन् भने भात खानु कहाँबाट खान्छन् यिनीहरूले? भात खानु त पर्छ होला नि त। तराईका आम नागरिकहरूले आज तराई रुएको छ, तराई डुबेको छ, एउटा बालिका बलात्कार गरेर हत्या गरेर तराई रुएको छ, आज देशै रुएको छ। आज तपाईँको चाहिँ लघुवित्त सहकारी ब्याङ्कले तपाईँको चाहिँ घर जग्गा खाइदिएर तपाईँको चाहिँ सारा जनता, गरिब जनताहरू आक्रान्त भएका छन्। आज भूमिहीन किसान, आज भूमिहीन सुकुम्बासीहरू तपाईँको चाहिँ आफ्नो बास के अरे ऊ भएर डोजर लगाइदिएर आज आफ्नो बास बस्ने घाँस र बास र घाँस खोसिएर आज चाहिँ सुकुम्बासीहरू तपाईँको चाहिँ भौतारिएर हिँडेका छन्। आज तपाईँको हेर्नुहोस् कति मान्छे डिप्रेसनको शिकार भएर आत्महत्या गरिसके, कति मान्छे पेट्रोल खनाएर डिजल खनाएर तपाईँको चाहिँ मान्छेहरू मरिसके, आज तपाईँको चाहिँ कति मान्छे होल्डिङ सेन्टरमा मरिसके। आज के बालेनलाई 2/3 दम्म हो कि अथवा 2/3 सरकारले गर्नुपर्ने काम कर्तव्य अधिकार के हो? काम कुरो एकातिर कुम्रो ठिमीतिर आज बालेन के मुस्ताङतिर घुम्न जाने हो? यो समस्या समाधान गर्नुपर्छ पर्दैन? अनि बालेनको चाहिँ सल्लाहकारलाई आफ्नो मालपोतमा काम परेर जाँदाखेरि अनि त्यहाँ मालपोतको हाकिम छैन, कर्मचारी रहेनछन् भनेर अनि अनुगमन भएन नाटक गर्ने, अल्गोरिदम गर्ने, विदेशीको इसारामा चलेको सरकारले जनतालाई दमन गर्ने, शोषण गर्ने। आज त्यो 3 वर्षको बालिका बालेनले आफ्नो छोरीको फोटो एकातिर र त्यो 3 वर्षीयको गरिमा यादव को चौधरीको फोटो एकातिर राखेर बोल्नुपर्छ।
चौधरी।
र म मधेसवादी दलका नेताहरूलाई पनि भन्न चाहन्छु, विभिन्न सङ्घ संस्थाहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको घरमा छोरी चेली छन् कि छैनन्? भोलि तपाईँहरूलाई त्यो पर्न सक्छ कि सक्दैन? आज उपेन्द्र यादव कहाँ गयो? आज महन्त ठाकुर कहाँ गयो? आज तपाईँको चाहिँ तराईवासी मधेस के अरे वादी दलहरू भन्नेहरू आज चाहिँ कहाँ गए? यिनीहरू किन बोल्दैनन्? रेशम चौधरी कहाँ गयो? लक्ष्मण थारू कहाँ गयो? यिनीहरूले बोल्नुपर्छ कि पर्दैन? हिजो माइतीघर मण्डलामा सामाजिक अभियानका नाममा आएर बुरुक बुरुक उफ्रिने अभियानका अभियन्ता भनाउँदाहरू, जेनजी भनाउँदाहरू आज त्यो 3 वर्षीय बालिकालाई हत्या गर्दाखेरि, त्यसरी बलात्कार गरेर हत्या गर्दाखेरि यिनीहरूको आत्मा रुन्छ कि रुँदैन? माइतीघर मण्डलामा आउनुपर्छ पर्दैन? म भन्न चाहन्छु जति साथीहरू, जति नेपाली जनताहरू सडकमा हुनुहुन्छ उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब मृत्युदण्डको कानुन नबनुन्जेलसम्म यो आन्दोलन रोकिनु हुँदैन र रोकिनेवाला पनि छैन। र हामीले के छ भनेदेखि
अब यो साउन 31 गतेदेखि हराएकी थिइन् बालिका। प्रहरीले पनि खोजी कार्यमा तदारुकता नदेखाएको, बालिका हराएको सूचना दिँदा पनि भन्ने त्यो आरोप पनि छ होइन?
हो
यस्तो किसिमको जघन्य अपराध विशेष गरी नाबालिग बालिकाहरूको हकमा, बालकहरूको हकमा चाहिँ प्रहरी प्रशासनबाट पनि
अब प्रहरीको त कुरै नगरौँ। प्रहरी सङ्गठन भनेको 50% भ्रष्टाचारमा चुर्लुमै डुबेको छ, नातावाद कृतवादमा चुर्लुमै डुबेको छ, राजनीतिक दलको झोले बनेका छन् प्रहरी प्रशासन है।
चुकेको हो प्रहरी प्रशासन बार बार।
र तपाईँको गएर 3 वर्षको बालिका हरायो भनेर चाहिँ बालिकाका परिवारले छरछिमेकले गएर निवेदन हाल्दाखेरि प्रहरीले तदारुकता नदेखाउनु कारण के हो त? यहाँ कुनै न कुनै साँठगाँठ प्रहरीसँग पनि छ कि जस्तो मलाई लाग्दैछ। र यहाँ म के भन्न चाहन्छु भने त्यहाँको प्रहरी डिएसपी के समथिङ छेत्री र अर्को इन्सपेक्टर दुईजनालाई मात्रै त्यहाँ तपाईँको चाहिँ अहिले के यता हेडक्वार्टरमा तानियो अरे होइन भन्ने सुनिँदैछ। ती दुईजनालाई मात्रै कारवाही गरेर पुग्दैन, केन्द्रदेखि तलसम्म छानबिन हुनुपर्छ। प्रहरीको म अहिले तपाईँको मिडियाबाट खोल्न चाहन्न, प्रहरीमा तपाईँको धेरै जस्तो के छ भनेदेखि तपाईँको भ्रष्टाचारले डुङडुङ गनाएर अहिले तपाईँको चाहिँ के छ भने कमाउ धन्दा भएको छ। प्रहरी भन्ने संस्था त कमाउ धन्दा। म खगेन्द्र सुनारलाई धन्यवाद दिन चाहन्छु, उहाँले जुन कुरा बोल्नु भएको छ नि। अनि आइजिपी चाहिँ को हो र? आइजिपी जनताको तल कर खान्छन् होइन आइजिपीले, हामीले नै पालेको मान्छे होइन र। भने आइजिपीदेखि एउटा सिपाहीसम्म यहाँ चुस्त दुरुस्त छानबिन हुनुपर्छ। म भन्न चाहन्छु यो अहिलेको जुन हत्यामा जुन घटना घटेको छ त्यहाँको प्रहरी प्रमुख डिआइजीदेखिको त्यहाँ तपाईँको सिपाहीसँग छानबिन गरेर कारवाही हुनुपर्छ। एउटा डिएसपी र एउटा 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 इन्सपेक्टर र डिएसपीलाई मात्रै दोष दिन मिल्दैन।
होइन, सोच्दा पनि कारी लाग्दो छ घटना होइन?
म गृह मन्त्रीलाई भन्न चाहन्छु, यहीँबाट अनुरोध अपिल गर्न चाहन्छु। त्यसै गरेर तपाईँको चाहिँ त्यहाँको चाहिँ प्रमुख डिआइजीलाई पनि म अनुरोध गर्न चाहन्छु, दानबहादुर कार्कीज्यूलाई अपिल गर्न चाहन्छु, यो घटनालाई सूक्ष्म ढङ्गले छानबिन गरिएन भनेदेखि जनता जनार्दन हुन्। हिजो तपाईँको चाहिँ राजदरबारमा बसेका राजालाई जङ्गल पुर्याउने पनि यिनै जनता हुन्। हिजो केपी ओलीलाई तपाईँको चाहिँ हेलिकप्टर चढेर भगाएर राजीनामा गराउन बाध्य बनाउने जनता पनि यिनै हुन्। र यदि जनताले भने बमोजिम माग सम्बोधन हुँदैन, जनताहरूका सुरक्षामा तपाईँहरू चाहिँ तल्लीन रहनुहुन्न। यदि राजनीतिक दलहरूले चुनाव जितेर आउने बित्तिकै उहाँहरूको प्रवृत्ति अहिले जुन देखिरहेको छ, हुकुमी शासन जुन उहाँहरूको देखिरहेको छ, उहाँको चरित्रहरू जुन बोल्ने शैलीहरू देखिरहेको छ, यो कुरालाई यहाँहरूले यदि ख्याल गर्नु भएन भने जनता जनार्दन हुन्। अब फेरि नेपाली जनता जाग्दैछन्, अब नेपाली जनता जाग्दैछन्। र कारण के भने सरकारको रवैया एक, दोस्रो कुरा यहाँको प्रशासनिक ढङ्ग, त्यसले गर्दाखेरि नेपाली जनता अब जाग्दैछन्। मृत्युदण्डको कानुन नबनुन्जेलसम्म त अब मान्छे बरु मर्न तयार हुन्छन्, मान्छेले जनताले छोड्दैन। अब
मृत्युदण्ड कानुन बन्ला त सहज छ त सर, जस्तो सदनमै सांसदहरूको विरोध हेर्नु भएन, हर्क साम्पाङले कोर्रा हान्ने विषयमा चाहिँ इन्दिरा राणा मगरले
किन छैन, किन छैन? होइन, म तपाईँलाई अर्को कुरा होइन, हर्क साम्पाङले भनेको कुरा सिको मैले सुन्नु न, आजभन्दा तपाईँको चाहिँ 3 वर्ष 4 वर्ष अगाडि मैले तपाईँको यही टेलिभिजन अन्तर्वार्ता दिँदा कोर्राको कुरा गरेँ होइन, मैले भनेको होइन कोर्रा हान्नुपर्छ भनेर।
हो त्यो गर्नु हुँदैन, कोर्रा हान्ने कुरा त्यो सोच्न पनि सकिँदैन भनेर अरू सांसदले विरोध गरे।
कोर्रा पनि गर्नु, सुन्नुहोस्, सुन्नु न, भनिहाल्छन् नि, फटाहरूले त्यसो भन्छन्।
त्यहाँ
यहाँ के छ भने फटाहरूको राज धेरै छ। र म अर्को कुरा एउटा के छ भनेदेखि अहिलेको चाहिँ अब तत्कालै सुन्नु न, मेरो जिल्लावासी पनि हो, सुन्नु न, मेरो जिल्लावासी पनि हुन् राजीव खत्री, उहाँले के भन्नुभएको छ भने मृत्युदण्डको कानुन बनाउनुपर्छ, फाँसी दिनुपर्छ भनेर भन्नुभएको छ।
मानव अधिकारको कुरा आउला मृत्युदण्डको कानुन बनाउने विषयमा
उहाँलाई मुरी मुरी धन्यवाद छ। यो कुरा सामाजिक सञ्जालमा मात्रै राजीव खत्रीज्यू, तपाईँको यो लोकप्रिय मिडिया मार्फत राजीव खत्रीज्यूलाई म यो भन्न पनि चाहन्छु, तपाईँले सदनमा यो कुरा उठाइदिनु होला र आशिका तामाङले पनि यो कुरा सदनमा उठाइदिनु होला। र अर्को कुरा म के भन्न चाहन्छु भने के अन्सारी भन्ने तपाईँको चाहिँ रबर अन्सारी, उहाँले जुन हरिहर भवन पुल्चोक अगाडि तपाईँको चाहिँ लघुवित्त पीडितहरू जुन धरना अनसनमा बसेका छन्, उहाँहरूलाई उहाँको कुरा चाहिँ सदनमा उठाइदिनु, उहाँहरूलाई धन्यवाद।
रबर अन्सारी
र उहाँले पनि के छ भने मृत्युदण्डको कानुन हुनुपर्छ भन्नुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद छ। र त्यसै गरेर तपाईँको चाहिँ म सम्पूर्ण माननीयहरूलाई यो कुरा आवाज बुलन्द गर्न म अनुरोध गर्दछु। र म भन्न चाहन्छु बालेनज्यू, तपाईँले छिटोभन्दा छिटो आफ्नो छोरी सम्झेर र बालेन यो अहिले मैले भन्दै गरेको कुराहरू कानुन बनाउनुपर्छ भन्ने कुरा हामीले राज्यको विरोध, सरकारको विरोध गरेको होइन। र बालेन सरकारलाई म के भन्न चाहन्छु भनेदेखि, रविलाई म के भन्न चाहन्छु भनेदेखि, तपाईँले यो कानुन बनाउनु भयो भ्रष्टाचारी, बलात्कारी र हत्यारालाई यो मृत्युदण्डको कानुन बनाउनु भयो भने भोलि तपाईँले राज्य सञ्चालन गर्न सजिलो पर्छ, नत्र भने यस्ता घटना घटाइ घटाइ गर्छन्। अहिले के छ भने अब यसलाई उन्मुक्ति दियो भने अब अहिलेसम्म तपाईँको लगभग लगभग हेर्नुहोस्, निर्मला पन्तको त्यस्तै घटना घट्यो, ख्याति श्रेष्ठको त्यस्तै घटना घट्यो, अहिले आएर गरिमा चौधरीको त्यस्तै 3 वर्षीय बालिका त्यो भइरहेछ।
ओहो, 3 वर्षीय बालिका,
र योभन्दा अर्को दर्दनाक घटना आजभन्दा तपाईँको लगभग 6-7 वर्ष अगाडि भोजपुरमा पनि त्यस्तै तपाईँको 4 वर्षीय बालिकालाई बलात्कार गरेर हत्या गरियो, गाउँै स्तब्ध भयो। तर त्यतिखेर के छ भने प्रशासनको पहुँच अलिकति तपाईँको मिडियाको पहुँच त्यति नपुगेको कारणले होला त्यसलाई तपाईँको चाहिँ बाहिर ल्याउन सकिएन। र त्यही बाह्रको सुन्नु न, यही बाह्रको सीमा सुन्नु त, बाह्र सिमारामै पनि तपाईँको त्यहाँको जनताहरूले के आवाज बुलन्द गरिराख्नु भएको छ, के भनेर राखिराख्नु भएको छ मिडिया मार्फत भनेदेखि मैले सामाजिक सञ्जालमा हेरिरहेको छु, त्यहाँ 4वटा 5वटा घटना घटिसक्यो अरे भने त्यहाँको प्रशासन कस्तो रहेछ त, त्यहाँको पुलिस प्रशासन कस्ता छन्, त्यहाँका सिडिओ कस्ता छन् होइन भने त्यस्तो घटनाहरू तपाईँको चाहिँ अब नदियोस् भन्नको लागि अब उपरान्त धेरै महिला दिदीबहिनीहरूले सामाजिक सञ्जालमा कुराहरू उठाइराख्नु भएको छ, सडकमै तपाईँको चाहिँ निस्किराख्नु भएको छ।
जस्तो निर्मला पन्तको हत्याकाण्ड निकाल्नुभयो तपाईँले।
र उहाँहरूले के भन्नुभएको छ भनेदेखि मान्छे डराउने मृत्युदण्डसँग मात्रै हो र मान्छेले कुनै पनि घटना घटाउनलाई यदि मृत्युदण्डको कानुन छ भनेदेखि त्यस्तो घटना घट्नलाई त्यस्ता अपराधीले के छ भने 10 चोटि सोच्नुपर्छ क्या, म मर्छु भनेपछि त्यो डराउँछ। र तर तपाईँको के छ भने मैले योभन्दा अगाडि तपाईँको अन्तर्वार्तामा यो टेलिभिजनमा पनि भनेको छु, मैले अन्तर्वार्तामा भनेको छु कि पैसा भयो भने मान्छे के छ भने नाइके भाइ नाइके दुनियाँ हुने, भित्र गइसकेपछि उसलाई बाहिरभन्दा भित्र आनन्द आउँछ। त्यसैले गर्दाखेरि भ्रष्टाचारीलाई जेल जान त झन् आनन्द छ, यस्ता बलात्कारी हत्याराहरूलाई त जेल जान त झन् आनन्द छ। हेर्नु है, मजाले मासु भात खाएको छ, सरकारले दिएको छ, पालेर राखेको छ। यस्ता मान्छेलाई टुक्रा टुक्रा बनाएर तपाईँको फाँसीमा झुन्याएर त्यसका बुवा आमाहरूले जो जो के अरे ऊ छन्, पीडित छन्, पीडितका बुवा आमाहरूले चाहिँ एकदम न्याय पाउने, राहत पाउने खालको चाहिँ मन पनि खुसी हुने खालको चाहिँ कानुन यो देशमा बनेन भनेदेखि यो देश भोलि ठुलो दुर्घटनामा जान सक्छ। र तपाईँले भन्दै थियो निर्मलाको
निर्मला पन्तको जुन बलात्कारपछि हत्याकाण्ड भयो, अझसम्म दोषी पत्ता लाग्न सकेको छैन, कारवाही परै जाओस्।
हो, हजुर,
यस्ता किसिमका राज्यबाट एउटा न्याय सम्पादनमा चाहिँ त्यो भूमिका नहुँदाखेरि, त्यो नपुग्दाखेरि चाहिँ यस्ता घटनाले झन् प्रश्रय पाएका हुन्।
हो, त्यही कारणले गर्दाखेरि निर्मलाको काण्ड भयो, त्यसै गरेर तपाईँको ख्याति श्रेष्ठको काण्डहरू भए होइन। यो के छ भने मृत्युदण्डको कानुन नभइसकेपछि मान्छेलाई जेल जाने त हो नि भनेर तपाईँको चाहिँ सामान्य रूपमा लिइदिने प्रचलन भयो क्या यहाँ, बुझ्नुभयो नि। यस्ता जघन्य अपराधहरू आज तपाईँको मानव अधिकारको कुरा भन्नुहुन्छ, तपाईँ शान्ति सम्झौताको कुराहरू भन्नुहुन्छ, मृत्युदण्डको कानुन, फाँसीको कानुन कहाँ बनाउन सकिन्छ भने आज विश्वमा कतिवटा मुलुकमा छन्, एकचोटि तपाईँ सरस्वती हेर्नु न मृत्युदण्डको कानुन भएको देश, जुन देशमा मृत्युदण्डको कानुन भएको छ त्यो देशमा विकास भएको छ क्या। विश्वमा सबभन्दा बढी जनसङ्ख्या भएको देश भारत होइन, भारतमा मृत्युदण्ड कानुन छ नि, आज विकास समृद्धि कहाँबाट कहाँ पुगिसक्यो, कायापलट भइसक्यो होइन। तपाईँको चाइना हेर्नुहोस्, चाइना कहाँबाट कहाँ पुगिसक्यो, विकास समृद्धि हेर्नुहोस् त। खाडी मुलुकहरू तपाईँको युरोप अमेरिका नभएको देश चाहिँ कहाँ छ भनेको एक दुईवटा मुलुकदेखि बाहेक विश्वमा तपाईँको मृत्युदण्डको कानुन नभएको देशै छैन। यस्ता अपराधीलाई तपाईँले सोच्न सक्नुहुन्छ? तपाईँ सम्झिनुहोस् त, परिकल्पना गर्नुहोस् त। आज तपाईँको छोरी ल युकेजीमा पढ्छ अरे, नर्सरीमा पढ्छ अरे, एलकेजीमा पढ्छ अरे, स्कुल गयो होला, तपाईँको चाहिँ यस्तो घटना घट्यो भने तपाईँ के गर्नुहुन्छ? त्यो बिचरा त्यो उसको चाहिँ बुवा आमाको हालत, त्यो निर्मलाको बुवा आमाको अहिलेसम्म पनि स्थिति के भएको होला, मनमा कस्तो छ होला, मेरो छोरी भनेर सम्झिन्छ भने प्रशान्त हजुर
त्यो त चेलीबेटी कसरी बचाउने भन्ने चिन्ता भयो अब सम्पूर्ण नेपाली अभिभावकलाई नि।
यो देश नै बचाउने कुरा भयो यो घटनाले गर्दा, बुझ्नुभयो नि। बलात्कारका कुराले गर्दा, भ्रष्टाचारका कुराले गर्दा, हत्याका कुराले गर्दाखेरि आज देशै तपाईँको चाहिँ कसरी रहने कि नरहने भन्ने स्थिति भयो क्या यी तीन कारणले गर्दाखेरि। र मैले पटक पटक भनेको छु त, आजभन्दा तपाईँको चाहिँ 10 वर्ष अगाडि, 12 वर्ष, 15 वर्ष अगाडिदेखि मैले तपाईँको चाहिँ पटक पटक तपाईँको मिडियामा मैले कुरा उठाइरहेको छु। हत्यारालाई, बलात्कारीलाई, नाबालिका बलात्कारीलाई, हत्यारालाई, भ्रष्टाचारीलाई फाँसीको सजाय बनाउन, कानुन बनाउन भनेर तपाईँको त हार गुहार मैले सारा दुनियाँ गरेको छु त। कहिले माइतीघरमा भनेको छु, कहिले बानेश्वरमा भनेको छु, कहिले रत्नपार्क शान्तिवाटिकामा भनेको छु, कहिले मिडियामा भनेको छु, कहिले कहाँ भनेको छु। आखिरी आज एक दिन त विष्णुजङ बस्नेतले बोलेको कुरा त साँचो रहेछ, गर्नुपर्ने रहेछ है भने त आज सारा नेपाली जनतालाई भयो नि त। मलाई कुनै मेरो पार्टीको, मेरो सङ्घ संस्थाको, मेरो अभियानको मलाई कुनै मेरो आफ्नो व्यक्तिगत स्वार्थ केही छैन। र मैले के छ भनेदेखि मेरा चेलीहरूको, मेरा छोरीहरूको, मेरा यस्ता चाहिँ अबोध बालबालिकाहरूको स्वार्थको लागि मैले कुरा बोल्दैछु। आज बालबच्चा कसरी बचाउने, शान्ति सुरक्षा कसरी कायम गराउने, यो प्रमुख दायित्व भयो कि भएन? यदि कानुन फितलो भएको कारणले, आज कानुन फितलो भएको कारणले गर्दाखेरि यो सब भइरहेछ देशमा।
यसमा कानुन एउटा पाटो भयो, समाज चाहिँ किन यसरी विकृत भइरहेको छ?
समाज कसरी विकृत भयो?
यो चक्लेटको प्रलोभन देखाएर ती
यो त कानुनको अभावले गर्दा नि त।
समाजलाई डोर्याउनु भनेको सुन्नु न, पहिले यो संविधान बन्नुभन्दा अगाडि देशमा के थियो भने कानुनको रूपमा धर्म थियो, बुझ्नुभयो नि? धर्मले नै तपाईँको चाहिँ के छ भने समाजले नै तपाईँको चाहिँ कानुन बनाउँथे होइन। उसलाई के भन्छ, फटाइ गर्नेलाई पनिसमेन्ट है, पनिसमेन्ट, राम्रो गर्नेलाई चाहिँ पुरस्कार, स्याबासी, धन्यवाद, त्यो कानुन थियो होइन, धर्म थियो।
नसिहत दिन्थे।
धर्मपछि कानुन आयो, तर कानुनै फितलो छ त। आज तपाईँको चाहिँ 10 अरबको मुद्दा लागेको मान्छे, 10 अरबको तपाईँको चाहिँ अभियोग लागेको मान्छे आज तपाईँको 5 लाख रुपियाँ धरोट लिएर निस्किन्छ। यो कहाँको कानुन छ? यो देशमा कानुन छ भनेको? यो देशको कानुन कार्यान्वयन गराउने निकाय सर्वोच्चदेखि लिएर तपाईँको चाहिँ अदालत न्यायालय नै भ्रष्ट छ त कसरी चाहिँ कानुन कार्यान्वयन हुन्छ, पालना हुन्छ? जुन देशमा तपाईँको पैसा बिक्छ त्यो देशमा तपाईँको चाहिँ कानुन न्याय तपाईँको चाहिँ सही सम्पादन हुँदैन क्या। जहाँ भ्रष्टाचार हुन्छ त्यहाँ कानुन सही सम्पादन हुँदैन। त्यस्तो पनि हुन्छ दुनियाँ, सुन्नु न, त्यस्तो पनि हुन्छ दुनियाँमा।
अब अहिलेको बालेन नेतृत्वको सरकारले
तपाईँको चाहिँ के अरे उसका सेनाका चाहिँ जर्नल कर्नेलहरूका सम्पत्ति छानबिन नहुने, पूर्व न्यायाधीशहरूका चाहिँ बालवाला न्यायाधीशहरूका सम्पत्ति छानबिन नहुने, त्यस्तो हुन्छ दुनियाँमा। यो देशमा राजाको पनि सम्पत्ति छानबिन हुनुपर्छ, राजादेखि प्रजासम्म सम्पत्ति छानबिन हुनुपर्छ। तपाईँको चाहिँ आर्मीको चिफ, प्रहरीको चाहिँ आइजिपीदेखि लिएर तपाईँको चाहिँ के अरे प्रधान न्यायाधीशसम्मको सम्पत्ति छानबिन हुनुपर्छ। किन हुनुहुँदैन? त्यसैले गर्दाखेरि म भन्न चाहन्छु, आजको प्रमुख विषयवस्तु भनेको चाहिँ हाम्रो स्वतन्त्र पार्टीले, हाम्रो अभियानले, मेरो व्यक्तिगत तर्फबाट भ्रष्टाचारी, बलात्कारी र बलात्कार गरेर नाबालिकालाई यसरी हत्या गर्ने हत्यारालाई तपाईँको चाहिँ फाँसीको सजाय नबनुन्जेलसम्म म सरकारलाई पनि अपिल गर्न चाहन्छु, सम्पूर्ण आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि अपिल गर्न चाहन्छु, हामी यसमा आन्दोलन सशक्त तपाईँको चाहिँ सडकदेखि सदनसम्म हामीले गर्नुपर्छ भन्ने कुरा।
निरन्तर आन्दोलन हुन्छ, भ्रष्टाचारी बलात्कारीलाई मृत्युदण्डको कानुन नबनेसम्म।
निरन्तर आन्दोलन कानुन बन्नै पर्छ, निरन्तर हुनुपर्छ। र म विशेष तपाईँको चाहिँ रिपोर्टर्स क्लबका अध्यक्ष, अहिले स्वतन्त्र नागरिक अभियानका तपाईँको चाहिँ संयोजक ऋषि धमलाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले गएर तपाईँको चाहिँ त्यहाँ टेलिभिजनबाट लाइभ पनि गरिदिइराख्नु भएको छ। उहाँ रिपोर्टर्स क्लबको तपाईँको चाहिँ सबै साथीहरू त्यहाँ गएर तपाईँको चाहिँ पीडितलाई सान्त्वना दिइराख्नु भएको छ र आन्दोलनकारीहरूसँग तपाईँको चाहिँ सहयात्रीको रूपमा चाहिँ आन्दोलन गरिराख्नु भएको छ। र म के भन्न चाहन्छु भने नेपालीहरूको सद्बुद्धि आओस्। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू यस्ता अन्याय अत्याचार दमन शोषणमा एक भएर उत्रिनुहोस्। तपाईँ कुनै पार्टी, जाति, धर्म, वर्ग, लिङ्ग, क्षेत्र, समुदाय होइन, तपाईँ एक नागरिक, नेपाली नागरिक भएको दायित्वले, नाताले तपाईँको चाहिँ के छ भने यो जुन अहिले घटना घटिरहेको छ, गरिमा चौधरीलाई जुन अन्याय परेको छ, उहाँका पीडा परिवारलाई जुन अन्य पीडा परेको छ, म हार्दिक समवेदना प्रकट गर्न पनि चाहन्छु, सहानुभूति प्रकट गर्न चाहन्छु भन्दै तपाईँको के छ भनेदेखि उहाँहरूलाई न्याय हुनको लागि, गरिमा यादवलाई चौधरीलाई न्याय हुनको लागि तपाईँको चाहिँ मृत्युदण्डको कानुन हुनुपर्छ भन्ने मेरो भनाइ हो।
हुन्छ, अन्तिममा के छ यहाँको सन्देश
अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई गरिमा चौधरी एउटा हाम्रो छोरी, हाम्रो बहिनी, हाम्रो भतिजिनी, उनी बितेर गइन्, तर उनी बितेर गए पनि उनले एउटा छाप यसरी छोडुन् जसरी योगमायाहरूले तपाईँको चाहिँ भोजपुरको चाहिँ मजुवा बेसी भन्ने ठाउँमा तपाईँको चाहिँ आत्मदाह 68 जनाले आत्मदाह गरेर जसरी सती प्रथाको अन्त्य भयो, त्यस्तै गरेर योगमाया बन्न सफल हुन् हाम्रो गरिमा चौधरी बहिनी।
चौधरी?
र उहाँको कारणले गर्दाखेरि आज भोलि भविष्यमा जन्मिने र अहिलेका बाँसका मुनाहरू जस्ता चाहिँ कलिला चेलीहरूको भाग्य र भविष्य उज्जवल बनाउनलाई मृत्युदण्ड कानुन उहाँको कारणले बन्न सफल होस् भन्ने म चाहिँ शुभकामना दिन चाहन्छु र मृत आत्मालाई म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र सम्पूर्ण स्वदेश तथा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कानुन निर्माणको लागि र सदनमा हुनुभएका सांसदज्यूहरू जसले कुरा उठाइराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। र बालेन, सुदन गुरुङ, सभामुख डिपी अर्याल र रवि लामिछानेको सद्बुद्धि आओस्। मैले योभन्दा अगाडिको अन्तर्वार्ता पनि भनेको छु, फेरि तपाईँलाई जेनजी मुभमेन्ट तपाईँको दोहोरियो भनेदेखि केपी ओली, प्रचण्ड, शेरबहादुर लगायत हेलिकप्टरमा भागे, तपाईँहरू भाग्न पनि पाउनुहुन्न। यो कारणले गर्दाखेरि तपाईँहरू यस्ता संवेदनशील विषयमा तपाईँहरू हाँसी मजाक गर्ने होइन। तपाईँ गृहमन्त्री सुदन गुरुङ कहाँ हुनुहुन्छ, प्रधानमन्त्रीज्यू तपाईँ यतिखेर घुम्न जाने तपाईँको समय होइन। र सुदन गुरुङज्यूलाई र प्रधानमन्त्री बालेन शाहज्यूलाई म यहाँबाट के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूले छिटोभन्दा छिटो मन्त्री परिषदको बैठक डाकेर तपाईँहरूले चाहिँ राष्ट्रपतिबाट चाहिँ संविधान संशोधन गराएर तपाईँले छिटोभन्दा छिटो तपाईँको चाहिँ यो हत्यारालाई तपाईँको फाँसीको कानुन बनाउने संविधान संशोधन गर्नुहोस्, होइन भनेदेखि तपाईँहरूका दिनगन्ती सुरु हुन्छन्। मेरो अन्तिम भनाइ त्यही हो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।